हत्या हुन्छ भने सर्वसाधारणको सुरक्षाको स्थिति कस्तो होला?
यसरी जनताको सुरक्षामै खटिएका सुरक्षाकर्मीहरूको हत्या हुन्छ भने सर्वसाधारण जनताले सुरक्षाकर्मीबाट कस्तो सुरक्षाको अपेक्षा राख्छन्?
ती प्रहरीहरूको हत्या गर्ने व्यक्ति वा गिरोह को हो? आखिर किन गर्यो यिनीहरूको हत्या? सबैको लागि रहस्यको विषय बनेको छ।
प्रहरीले तदारुकताका साथ छानबिन सुरु गरिसकेको छ।
चाँडोभन्दा चाँडो सत्य तथ्य कुरा बाहिर ल्याउने विश्वास प्रहरीले जनाएको छ।
विकी दादा, वीरगन्जबाट 20,000।
30,000 सरलाईबाट।
27,000 बाराबाट।
शाबास my boys, well done. जब 10 जना फटाहरू एक हुन्छन् तब एकजना चोर जन्मन्छ। जब 10 जना चोरहरू एक हुन्छन् तब एकजना डाका जन्मिन्छ। जब 10 जना डाकाहरू एक हुन्छन् तब एकजना डन जन्मिन्छ।
त्यो डन चाहिँ को नि सर?
तेरो बाउ हरामीहरूको राजा विक्रम सिंह राठौर यानि कि विक्की डन। ओइ, को होस् त? विक्की डनको अड्डामा आउने हिम्मत कसरी गरिस्?
जब 10वटा डनहरू एक हुन्छन् एउटा नेता जन्मिन्छ। जब 10वटा नेताहरू एक हुन्छन् एउटा सरकार बन्छ। जब त्यही सरकारले निर्दोष र निमुखा जनताको हत्या गर्छ तब एउटा सुरज जन्मिन्छ।
क्या दामी।
पढ्छ छोरा, तैँले यसरी नै पढिस् भने चाहिँ तैँले चाहिँ के गर्छस् है?
गर्नै पर्यो नि बाबा, आखिर म तिम्रै छोरा हो। दिनदिनै यसरी पढ्न पाए त सिधै फर्स्ट हुन्थ्यो।
आज यसलाई कहाँ छोड्छु र? सालेलाई च्याप्प समाएर खोरमा हाली प्रमोसन खाएरै छोड्छु। च्यानाकुटी च्यानाकुटी झ्याइ। नाम मेरो श्याम सुन्दर प्रसाई, सर्टकटमा एसएसपी, हवलदार एसएसपी। पक्तलाई।
ल्याइस्, प्रगति गर्छस्।
बाबा यो हेर त।
ला यसोमा लाखा, पढेर ठुलो मान्छे होलास् भनेको मै जस्तो चोर हुने भइस्, बिग्रिने भइस्। ठिक छ, तर पैसा हेरौँ नि त।
बाबा पैसा छ?
छ त पैसा है, हजारै हजारको रहेछ, विदेशी पनि रहेछ।
मैले भने होइन दामी छ भनेर।
ल हेर्नु ल। आहा, कन्डम। अनि यो चाहिँ किन लिएर आएको नि?
बिचरा त्यो आन्टीलाई काम लाग्छ होला, दिनु त म फिर्ता दिएर आउँछु।
लौ जा जा ल जा।
आन्टी
के हो?
आन्टी आन्टी तपाईँको सामान।
मेरो फोन।
बिकी डनको 20,150, यो चङ्के डनको 40,000। अब चाहिँ नि यो घ्याम्पे डनको चाहिँ गन्न बाँकी छ। 1 2 3 4 5 16 17 18। यो चङ्के डन, यो बिकी डन। ल एकै ठाउँमा मिलेर बस। को होस् त?
काली, तिमीहरू जस्तो टोली डनको लागि महाकाली।
ओइ लेडी डन, केटीहरूको काम भनेको केटाहरूको वरिपरि घुम्ने हो, दादागिरी देखाउने होइन। बेकारमा किन एक्सन हिरोइन बन्न खोज्छस्?
काली हुँ म। यो काली हिरोको वरिपरि घुम्ने हिरोइन होइन, एक्सन हिरोइन हो, जो रियाक्सनमा होइन एक्सनमा विश्वास गर्छ।
ओए हात छोड, होइन भने यो कलिलो हात प्याट्ट भाँचिएला।
त जस्तो धेरै भुस्तिगिरीहरूलाई रामधुलाई गरिसकेको छु। मेरो हात छुटाएर त देखा, त्यसपछि तँलाई चाहिँ बहादुर मानौला।
बल्ल फेला पर्यो यो फटा।
पुलिस
आज चाहिँ यिनीहरूको च्यानाकुटी च्यानाकुटी झैँ यो हलदार एसएसबीले नबजाइ छोड्दैन। ए केटा समात,
तेरो बाजेहरू आइसक्यो, भाग।
समात।
यत्रो बच्चा भएर अर्काको पर्स चोर्न लाज लाग्दैन? तेरो बाबाले यही सिकायो? हँ?
के नराम्रो सिकाएर? झन् तिम्रो पर्स झन् आँटा थियो र दिन आँटा थिए।
इसके my God, मान्छे छ मास जत्रो, कुरा गर्छ बाँस जत्रो, पड्काइदिउ? हँ?
के गर्छस् त गर त।
ए के रे के रे, फेरि भन त, के रे?
बाबा!
सर नमस्कार। अब उहाँ महाशयको छोरो चोर नभएर डाक्टर बन्छ त? My God.
ए मुख सम्हालेर बोल, मेरो बाबाले केही भनिस् भने ठिक हुँदैन बुझिस्।
मेरो बेबी चोर।
हेर काली,
काली रे मान्छे त च्वाक छ त, मान्छे किन काली?
मन कालो भएर नि
के रे मन कालो रे? मेरो मन कालो छ कि सेतो छ समय आएपछि थाहा पाउँछौ। इडियट।
यस्तोसँग कुरा गरेर के फाइदा, जाउँ हिँड।
जा जा, बाल मतलब छैन। ओके सुन त, मेरो पछाडि कहिले पनि नपर, म चाहिँ तेरो पछाडि पर्छु।
आज खाना मिठो छ, आमाले पकाएको जस्तै।
हो
काली, तैँले पस्केको खाना यति मिठो छ भने पकाइस् भने झनै मिठो होला।
ला ला भो, धेर मस्का मार्नु पर्दैन। तेरो बाउले काम मात्रै गरेको हो, खाना बनाउन सिकाउने म हो।
ओइ काली, त मेरो बाबासँग जहिले पनि यसरी नै झगडा गरिराख है, तर मेरो आमा बनेर है।
के भनिस् रे जिरे, फेरि भन त।
म टिभीको एड हो, जहिले पनि रिपिट गरिराख्ने। ल ठिक छ, एकचोटि रिपिट गर्छु। तँलाई मेरो बाबासँग बिहे गर भनेको, अब त बुझिस्?
आशैको गुलेलीमा नजरैको मच्याङ्राले, आशैको गुलेलीमा नजरैको मच्याङ्राले, कालीको मुटुलाई बनाई निशाना हानौला तन्काएर। But slowly, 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 slowly.
फकाउने हिम्मत छैन, पाउने किस्मत छैन, तैपनि बिटक दिन रहेछौ नि सिपालु, बल्ल थाहा हुँदैछ है। But slowly, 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 slowly.
फुर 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 नगर पुतली, चाल पाउली जालैमा परेसी।
भुर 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 नगर भमरा, चार पाउला फुल सबै झरेसी।
फुर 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 नगर पुतली, चाल पाउली जालैमा परेसी।
भुर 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 नगर भमरा, चार पाउला फुल सबै झरेसी।
आशैको गुलेलीमा
फकाउने हिम्मत छैन,
कालीको मुटुलाई बनाई निशाना।
बल्ल थाहा हुँदैछ है।
But slowly, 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 slowly.
नजरैको मट्याङ्ग्राले कालीको मुटुलाई बनाई निशाना हानौला तन्काएर। But slowly, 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 slowly.
फकाउने हिम्मत छैन, पाउने किस्मत छैन, तैपनि बिटक दिन रहेछौ नि सिपालु, बल्ल थाहा हुँदैछ है। But slowly, slowly, slowly.
But slowly, slowly, slowly.
But slowly, slowly, slowly.
आफूभन्दा ठुलो हतियार छ, उचाल्न त सक्छस्।
साला भिक्की डनको एरियामा आएर हिरो बन्छस्।
एरिया कुकुरको हो, बाघको होइन।
ओइ कहाँ छस् तिमीहरू? छिटो आइज।
कति सानदिरा तेरो बाजेले ग्याङ बोलाइसक्यो, अहिले मार्छ, आइज हिँड। अलि छिटो गर्न, छिटो हिँड।
अङ्कल भोक लाग्यो।
यो जङ्गलमा मैले तँलाई के खुवाउनु? यही हावा खाएर बाँच्न।
अङ्कल भन्दा रिसाउँछ।
यहाँ आफूलाई घर जानु नपाएर टेन्सन छ, तँलाई चोर निकाली।
चोर्नी रे? कसले चोर्यो तेरो मन? भोक लाग्यो के?
बिचरा आँसु के गर्दै होला।
उसलाई सुत्न सलियोस् भन्ने सहाको मर्ने गरेर हान्छे। यसको त खुस्कियो क्या?
राति तेरो घाउबाट रगत धेरै बगिरहेको थियो, मैले औषधि लगाइदिएको। ओए के अरे हँ, कहिले नदेखे जस्तो।
त आज साँच्चीकै राम्री देखिएकी छस् काली।
राम्री रे, धेरै राम्री।
तँलाई भेटेको धेरै दिन त भएको छैन, तर हाम्रो नाता वर्षौंदेखिको छ जस्तो लाग्न थालेको छ।
ओए लङ्गुर, पुरानो नेपाली फिल्मको डायलग बोले जस्तो नबोल्न यार। हिँड गर्छौँ, हिँड।
काली, काली, म तँसँग बिहे गर्न चाहन्छु। के तँलाई जिन्दगीमा कसैले माया गरोस् भन्ने चाहँदैनस्? यतिका दिन त दुःख सुख सँगै बिताइयो, अब जिन्दगीसँगै बिताउँदा के भयो र? के तँलाई यस्तो लाग्दैन? जिन्दगीमा कोही सहयात्री होस्, तँलाई माया गरोस्, तेरो ख्याल राखोस्, दुःख सुखमा साथ दियोस्। किन तैँले त केही पनि जवाब दिनस्?
तिमीलाई म त मेरै बेहुली बनाउँछु, तिमीलाई म त मेरै बेहुली बनाउँछु। सिताराको घुम्टो ओढाई, सिताराको घुम्टो ओढाई, डोली चढाउँछु, डोली चढाउँछु।
दिलको कुरा दिलमै नलुकाऊ है, बोलिदेऊ है माया, बोलिदेऊ है।
को दाहिने भागमा गोलीको निशानी छ।
मैले खोजेको मान्छे त होस् कि होइन? डन होइन त? पैसा त खुब लुट्छस् मान्छेको। यो के हो बस्ने तरिका? मेरो घर छ नि, मान्छे बस्न लायकको चाहिँ छैन है। मेरो मन कालो छ कि सेतो छ, समय आएपछि थाहा। Arrest him. भन, त्यत्तिका प्रहरीहरू किन मारिस्? तँलाई पीडा भएको छैन?
यो चोटको पीडा पटक्कै छैन। पीडा त यसमा छ कि तिमीले मसँग मायाको नाटक गरेर मेरो मुटुमा छुरा रोप्यौ।
इन्सपेक्टर पार्वती थापाले देश र जनतालाई माया गर्छ, तँ जस्तो अपराधीलाई होइन। यदि कानुनले मेरो हात नबाँधेको भए तँलाई म यहाँ ल्याउँदिन थिएँ, त्यहीँ सुट गरिदिन्थेँ।
सर, हजुरलाई एसपी साहबले बोलाउनु भएको छ।
Jai Nepal sir.
Well done, Inspector. Well done. I am proud of you. यो चाहिँ तपाईले एकदमै सही काम गर्नुभयो।
Thank you sir. म यो देश र जनताको लागि गलत काम कहिले गर्दिनँ।
त्यसैले त मैले यो जिम्मा तपाईलाई दिएको हुँ। कानुनको मोस्ट वान्टेडको सूचीमा रहेको त्यो अपराधीलाई तपाईले आफ्नो ज्यानको बाजी थापेर भए पनि कानुनको हतकडी लगाई छाड्नुभयो।
Thank you sir.
केही बोल्यो त्यसले?
अह, तर म त्यसलाई बकाएरै छोड्छु।
5 जना प्रहरीको बीच सडकमा हत्या गरेको छ त्यसले। के बकाइरहनु पर्छ? फाइल अदालत चलान गरिदिनुहोस्।
Okay sir.
तिमीलाई साह्रै दुख्यो है बाबा। तिमीले त्यस्तो के अपराध गरेको थियौ?
तँलाई पनि म अपराधी जस्तो लाग्यो।
होइन बाबा, तिमी अपराधी हो भने त यो संसारको सबै मान्छे नै अपराधी हो।
मेरो छोरा, यो राक्षसले तिमीलाई केही त गरेन?
छोड्नुहोस् मलाई, मैले तपाईँलाई चिन्दिनँ, तपाईँ मेरो बाबा पनि होइन।
तिमीले कस्तो कुरा गरेको? तिमी मेरो छोरा बाबा, मलाई विश्वास गर, म तिम्रो बाबा हो बाबु।
बाबा हेर न, तिमी भन्नु न म तिम्रो छोरा हो भनेर। यो मान्छे को?
तिमीलाई त केही थाहा छैन छोरा, यसले तिमीलाई अपहरण गरेको थियो। मैले तिमीलाई कहाँ कहाँ खोज्दा, तर आज बल्ल भेटाएँ छोरा, बल्ल भेटाएँ तिमीलाई।
तपाईँ झुट बोल्दै हुनुहुन्छ, म तपाईँको छोरा होइन। छोड्नुहोस् मलाई, छोड्नुहोस्, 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 छोड्नुहोस् मलाई। हेर न बाबा, यसले मलाई यसको छोरा भन्छ। मैले यसलाई चिन्दा पनि चिन्दैन, कसरी मेरो बाबा भयो? भन न बाबा प्लिज, म यसको छोरा होइन।
कसरी बोल्छ यो हत्याराले तिमी यसको छोरा हो भनेर? हँ? कतै तिमीलाई अपराधी बनाउन केही बेर लाग्दैन यसले। जाउडा जाउडा घर हिँड।
छोडिदिनुहोस् मलाई, म तपाईँको छोरा होइन, छोडिदिनुहोस्। मलाई, म मेरो बाबासँग नै भन्छु, छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस्, छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस्।
हेर सुरज, तेरो एक एक गर्दै अपराधहरू साबित हुँदैछ। बच्चा पनि तेरो होइन रहेछ। तँसँग यस्तो कुनै पनि प्रमाण छैन कि तँ बेकसुर छस्। अब त कुनै पनि हालतले कानुनको हातबाट बच्न सक्दैनस्। भन, त्यतिका हत्या किन गरिस्?
मेरो आँखामा हेरेर भन्नुहोस् इन्सपेक्टर साहब, के म अपराधी हो? यदि म अपराधी हो भने फाँसी दिनुहोस्, तर खाटा बसिसकेको घाउलाई नकोट्याइदिनुहोस् प्लिज।
इमोसनल अत्याचार? तर इन्सपेक्टर पार्वती थापा तेरो यो भावनामा फस्नेवाला छैन। याद राख, तेरो लागि सफाई दिनका लागि अन्तिम मौका हुन सक्छ यो। भोलि मौका नपाउन पनि सक्छस्, बाँकी तेरो इच्छा। म तँलाई बचाउन सक्छु, तर तैँले साँचो कुरा बोल्नुपर्छ। किन बोल्ती बन्द भयो?
मलाई यो कुरा इन्सपेक्टर पार्वती थापाले सोध्दैछ कि कालीले?
इन्सपेक्टर पार्वती थापाले।
त्यसो भए यो सबै कुरा तपाईँलाई भन्न केही फाइदा छैन इन्सपेक्टर साहब। तपाईँको कानुनको नजरमा म दोषी हुँ, मलाई सजाय दिनुहोस्। म सजाय भोग्न तयार छु।
त्यसो भए तेरो नजरमा चाहिँ को होस् त?
एउटा निर्दोष अपराधी। मैले त एउटा माइतीले गर्नुपर्ने कर्तव्य मात्र गरेको इन्सपेक्टर साहब। सायद तपाईँ पनि मेरो ठाउँमा हुनुभएको भए त्यही गर्नुहुन्थ्यो जे मैले गरेँ।
ल ल ल ल, चुप लाग, ल ल, नुगर नुगर बाबु। के भयो? ल बस त, बस। ए पापालाई ल।
सुन, कोही पनि आयो भने म छैन भन्दै ढोका नखोल्ने।
सधैँ किन यसरी लुकेर हिँड्ने काम गर्नुहुन्छ? राम्रो काम गरेर पनि त खान सकिन्छ।
कसको लागि गरेको छु मैले? हँ, तेरो र बाबुको लागि होइन?
भयो, छोडिदिनुहोस्। भगवानले हात पाखुरा दिएका छन्, पाखुरा चलाएर खाउँला। बिन्ती बिन्ती, यस्तो काम छोडिदिनुहोस्।
चुप लाग। त स्वास्नी होस्, स्वास्नीको ठाउँमा बस। तँलाई कसरी कमाएर खुवाउनु पर्ने मेरो जिम्मेवारी हो।
चाहिएको छैन मलाई यो पापको कमाई। मलाई सुख शान्तिको जिन्दगी चाहिएको छ। लोग्ने मान्छे भएर पाखुरी चलाएर स्वास्नी छोराछोरी।
बगो नगर, जिउरो सुरो निकालेर फ्यालिदिन्छु। साला स्वास्नी सुद्धा हेप्दै फाल्छ।
आहै भन मेरा भाइ हो, आहै रामरी भन, आहै सोर्मीलाई कन, आहै भन नभन। ओ यो घर कत्रो, अहै सिंह दरबार जत्रो, ओ छानामाथि गिरौला, अहै के के दिन्छौ हेरौला, ओ साइकलको घन्टी, ओ छिटो गर्नु आन्टी, ओ सलाइको काटी, ओ सुकिसक्यो घाँटी, ओह केराको खम्बा, अहै आठ भाइ जम्मा।
ओइ, दयाराम कहाँ छ?
उहाँ त भर्खर निस्किनु भएको। के भयो हजुर?
ए केटा, जाओ खान तलासी गर, जाओ। कुना काप्चा एक एक छान मार। यसले चोरेको सम्पत्ति यतै कतै लुकाएको हुनुपर्छ।
सर, यहाँ त केही पनि भेटिएन।
कहाँ लुकाएर राखेकी छेउ भन न।
सर, मलाई कहीँ केही कुरा थाहा छैन।
थाहा छैन? रातभरि सँगै सुत्छेस्, अहिले नाटक गर्छेस्। हँ? चोरी ठगी गरेर लिएर आएको पैसाले कति दिन मोज गर्छेस्? हेर, मैले भनेको मान, त्यसले भन्दा बढी खुसी दिन्छु, बुझिस्?
थुक्क कुकुर, तँ जस्तोलाई कसले पुलिस बनाए? छे!
यो वर्दीले मलाई पुलिस बनायो, आखिर मेरो पनि त मनै हो। राम्रो फल देखेपछि मलाई पनि त खान मन लाग्छ। तैले मलाई थुकिस्, तर अब म तँलाई अरू कसैलाई थुक्न लायक छोड्दिन। तिमीहरू बाहिर गएर ड्युटी गर, भित्र कोही पनि आउन नपाओ।
के त? हिँड्छौ।
दिदी, दिदी, दिदी,
अगाडि नआइज भाइ, अगाडि नआइज।
दिदी, दिदी, के भयो यो? यो तैँले के गरे कि? दिदी, के को लागि गर्यो यो सब? के को लागि? दिदी,
मखमली फुल चाहिँ कहिले कहिले नओइलाउनु त।
ए, को हो त्यो? हटा त्यसलाई।
अब तपाईँ नै भन्नुहोस् इन्सपेक्टर साहब, तपाईँ मेरो ठाउँमा भएको भए के गर्नुहुन्थ्यो?
कहानी इन्ट्रेस्टिङ छ, I like it. तर अदालतले कथा होइन, प्रमाण खोज्छ। साइन गर यसमा।
मैले यो सबै कुरा इन्सपेक्टर पार्वती थापालाई सुनाएको होइन, कालीलाई सुनाएको।
सर, यो सुरजको फाइल उसले साइन गरिसकेको छ।
गुड इन्सपेक्टर, मलाई थाहा थियो यो काम तपाईले मात्र गर्न सक्नुहुन्छ भनेर।
म दिलले होइन, दिमागले काम गर्छु। त्यसैले त अहिलेसम्म असफल भएको छैन। एउटा कुरा सोधौँ सर?
स्योर।
यो सुरजको केसलाई यति सिरियसली किन लिइरहनु भएको छ?
किनकि त्यसले 5 जना कर्तव्यनिष्ठ प्रहरीहरूको हत्या गरेको छ। तपाईले एकदम सही काम गर्नुभयो। त्यसलाई अब म जिन्दगीभर जेलमा सघाउँछु।
सर भाई, आप नेपाल में कोई टेंशन मत लीजिए। दयाराम ये मेरा खास लड़का है, अपना जान देगा लेकिन कभी किसी को धोखा नहीं देगा। आपका माल आराम से बॉर्डर पार हो जाएगा। जाओ ऐश करो।
जी बड़े भैया।
चलिए। साला कुकुर, हड्डीको गन्ध कति छिटो थाहा पाउँदो रहेछ यसले। सरकारको सट्टा यसलाई ट्याक्स दिनुपर्छ साला।
यो महिनादेखि तेरो ट्याक्स बढेको छ लालजी। मेरो कारणले 6 महिनाभित्र तैँले 40 करोड रुपियाँ कमाइसकिस्।
ए एसपी, आफ्नो औकातमा बस।
म त यतिले चित्त बुझाउला, तर मेरो केटाहरूलाई के खुवाउने? घाँस?
साले, तेरो सबै पुलिस फोर्सको जिम्मा अब मैले लिनुपर्ने भयो होइन? ल।
के हो सर, तपाईले पुलिस फोर्समा इन्सपेक्टर पार्वती थापा छ भन्ने कुरा पनि बिर्सिनु भयो क्या हो? मेरो भागमा कति आउँछ?
अरे इन्सपेक्टर साहब, कति चाहियो तपाईँलाई भन्नुहोस् न। तपाईँ मेरो पछि पछि पुच्छर हल्लाएर मैले फ्याँकेको हड्डी चुसेर यसले कति दिन्छ? तपाईँ भन्नुहोस्, तपाईँलाई पैसाले पुर्दिन्छु म।
म पैसाभित्र पुरिएर पैसाभित्रै निसासेर मर्ने मान्छे कहाँ हो र?
मसँग हात मिलाएर त हेर्नुहोस्, कहिले पैसाको लागि तडपिनु पर्दैन तपाईँ। लालजी हो नाम मेरो, लालजी।
लालजी, मेरो उद्देश्य अलिकति बेग्लै छ, सपनाहरू पनि अधुरै छन्। यदि मेरो सपनालाई साकार बनाउने हो भने विचार गर्छु।
अरे म्याडम, भनेर त हेर्नुहोस्, तपाईँको लागि ज्यान हाजिर छ मेरो।
विचार गर्नुहोस्, सोचेर जवाफ दिनुहोला।
सुन तौलनु 100 पटक, मान्छे तौलनु एक पटक। मैले सोचेर नै भनेको म्याडम। ल हात मिलाउनुहोस्।
मैले कुरा बुझेँ, म साथमा छु, तपाईँ अगाडि बढ्नुहोस्।
Thank you sir. Sir, inspector Parvati Thapa.
ओ Parvati Thapa, यो नाम त आजकल बजारमा एकदमै हिट छ। एउटा महिला भएर तपाईँले जुन काम गर्नुभएको छ नि, त्यो हामी पुरुषले पनि गर्न सकेका छैनौँ। भन्नुहोस्, के सेवा गरौँ तपाईँको?
सर, एसपी डम्बर भण्डारी र लालजी यादवलाई एरेस्ट गर्ने अर्डर लिन आएको।
एसपी डम्बर भण्डारी र लालजी यादवको एरेस्ट? उनीहरू विरुद्ध के प्रमाण छ तिमीसँग?
प्रमाण छ सर, सब प्रमाणहरू यो फाइलभित्र छ।
तिम्रो प्रमाण त गयो, अब के गर्छौ?
केही छैन सर, यसको एक प्रति पुलिस हेडक्वार्टर र अर्को प्रति गृह मन्त्रालयमा पुगिसकेको छ।
मूर्ख कुरा नगर। मैले चाहे भने तिम्रो यो वर्दी तुरुन्तै उतार्न सक्छु।
यो वर्दी तपाईँको श्रीमतीको पेटीकोट होइन, जति बेला मन लाग्यो त्यति बेला खोल्नु। स्मरण रहोस्, यो वर्दी देश र जनताको सेवाको लागि सरकारले दिएको अधिकार हो।
त्यसो भए आज हेरौँ तिम्रो यो वर्दीको तागत बढी छ कि यो मेरो कुर्सीको पावर। तिमीलाई सायद यो कुर्सीको पावर थाहा छैन, एकचोटि बसेर हेर अनि थाहा पाउँछौ। दुई दिनभित्र तिम्रो यो वर्दी उतार्न सकिन भने म पनि यो जिल्लाको CDO होइन।
CDO साहब, तपाईँलाई त 2 दिन लाग्दो रहेछ यो वर्दी निकाल्न, तर म अहिले खोलिदिन्छु।
तिमी समझदार रहेछौ। देख्यौ त यो कुर्सीको तागत। जब एउटा इन्सपेक्टर भएर सिडिओलाई हात उठाउने होइन, होइन लात उठाउने
होइन, एउटा इमान्दार र सच्चा जनताको नोकरले एउटा बेमान र भ्रष्ट जनताको नोकरलाई सबक सिकाए। मैले यो सेल्युट तँलाई हानेको होइन, यो कुर्सीलाई हानेको, जुन कुर्सीमा देशका सबै जनताहरूले आफ्नो अमन चयनको आश राखेका हुन्छन्, जसलाई तँ जस्तो गद्दारहरूले आफ्नो निजी स्वार्थको लागि प्रयोग गरिरहेका छन्। र एक दिन तिमीहरू जस्तो गद्दारको परिणाम यही हुन्छ।
हेलो,
एसपी, त्यो इन्सपेक्टरलाई जसरी भए पनि मार।
मैले तपाईँको कुरा बुझिसकेँ। अब त्यो इन्सपेक्टर कुनै पनि हालतमा बाँच्ने छैन।
हेलो,
जय नेपाल सर, म हलदार एसएसपी। हाम्रो एसपी डम्बर भण्डारीले लालजी यादवसँग मिलेर ड्राईपोर्टबाट अवैध सामानहरू भारत पठाउँदैछ। कुनै पनि हालतमा तिनीहरूलाई रोक्नु पर्यो सर।
तँलाई मारेर फ्याँकिदिनु भन्ने एसपी साहेबको आदेश छ। तेरो दिदीलाई बलात्कार गर्ने एसपी साहेब नै हो।
जाबो एउटा इन्सपेक्टरको वर्दी लगाएर तैँले सोचेकी होलिस देशमा शान्ति सुरक्षा कायम गर्छु भनेर।
जबसम्म तँ जस्तो गद्दार यो वर्दी लगाएर केही पैसाको लोभमा देश र जनताको भविष्यमाथि खेलवाड गर्छ, तबसम्म म जस्ता कैयौं कर्मठ देशका सेवकहरूले गुनासो गर्नु सिवाय केही गर्न सकिँदैन। तर म पार्वती हुँ। तिमीहरू जस्तो गद्दार र भ्रष्टको अन्त्य गर्नका लागि कुनै पनि बेला कालीको रूप धारण गर्न सक्छु।
जब एउटा बन्दुकको गोली तेरो छातीमा ठोकिन्छ, तेरो आवाज पनि त्यसरी बन्द हुन्छ जसरी अरूको भएको थियो।
मैले यो वर्दी लगाउँदा शपथ खाएको थिएँ, यो देश र जनताको सुरक्षाको निम्ति। म पार्वती थापा नेपालको अन्तरिम संविधानभित्र रहेर यो देश र जनताको सेवाको निम्ति सदैव कर्मनिष्ठ हुनेछु। म आफ्नो छातीमा गोली थाप्न पनि सक्छु, तिमीहरू जस्तो भ्रष्टको छातीमा गोली हान्न पनि सक्छु।
साले तू हमरा को धोका देबू, लालजी यादव को धोका देबू। मलाई धोका दिनेको अन्जाम यही हुन्छ।
जय नेपाल सर। सर, यहाँ दोहोरो भिडन्तमा श्यामसुन्दर प्रसाई शहीद हुनुभएको छ अनि दुःखका साथ भन्नुपर्छ एसपी डम्बर भण्डारीले पनि वीरगति प्राप्त गर्नुभयो।
ए इन्सपेक्टर, पागल त भएनौ? यो तिमी के भन्दैछौ?
तिमीहरू जस्तो गद्दारले गर्दा आज प्रहरी प्रशासन बदनाम भएको छ। यो वर्दी लगाएर जुन दाग लगाएको छस् त्यो दाग तेरै रगतले धुन जरुरी छ।
इन्सपेक्टर साहब।
काली।
आशैको गुलेलीमा नजरैको मट्याङ्ग्राले, आशैको गुलेलीमा नजरैको मट्याङ्ग्राले कालीको मुटुलाई बनाई निशाना हानौला तन्काएर। But slowly, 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 slowly.
फकाउने हिम्मत छैन, पाउने किस्मत छैन, तैपनि बिटक दिन रहेछौ नि सिपालु, बल्ल थाहा हुँदैछ है। But slowly, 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 slowly.
जति धोका दिन्छौ देऊ, माया गर्न छोड्दिन म। तिम्रो आँगन।